आज मङ्सिर महिनाको 14 गते कृष्ण पक्ष त्रयोदशी तिथि 8:15 बेलुका, नोभेम्बर महिनाको 29 तारिक शुक्रबार। आज चन्द्रमा रहन्छन् तुला राशिमा, त्यसैको आधारमा हजुरहरूको राशिफल बनेको छ। आज शुभ समय हुन्छ अभिजित मुहुर्त 11:53बाट 12:36सम्म, अमृतकाल 2:56बाट 4:41सम्म बिहान। आजको लाभ बेला केही पनि नयाँ काम थालनी गर्दा होस् या कोही नयाँ यात्रा गर्दा होस् 8:14बाट 9:34सम्ममा गरेको काम शुभ हुन्छ। आजको अशुभ समय भने राहुकाल 10:53बाट 12:05सम्म। यस बेला चाहिँ हजुरहरूले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा चाहिँ राम्रो हुन्छ, किनभने राहुकाल पार गरेर गरेको काम सबै शुद्ध हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई तपाईँका ग्रह गोचरले आज कस्तो पार्छन् त, के गर्दा हजुरलाई शुभ दिन राम्रो जान्छ त भन्दाखेरि आजको दिन नि हजुरको व्यस्ततामा काममा पार हुनेछ। आज हजुरले व्यस्ततामै आज दिन बिताउनु पर्ने जस्तो योग हजुरका ग्रहले देखाइरहेको छ। हजुरको काममा आज पुरा ध्यान दिनु चाहिँ प्रयोजन हुन्छ है। हजुरको सन्तानको भविष्यमा लिएर केही चिन्ता हुन्छ हजुरलाई। जीवनसाथीको जीवनमा करियरमा राम्रो प्रमोसन मिल्दाखेरि हजुरलाई खुसी भइरहन्छ, राम्रो लागिरहन्छ। आज कोही प्रपर्टीमा केही कुरो चलिरहेको भए अलिकति सावधान भएर हजुरले काम गर्नुपर्छ, अलिकति विचार गर्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। परिवारमा कोही सदस्यको कोही कुराले गर्दा हजुरलाई अलिकति नराम्रो लाग्न सक्ला, कसैले केही कुरो भन्न सक्ला र हजुरको ग्रहले गरेर हजुरलाई अलिकति नराम्रो लाग्न सक्ला, त्यसमा हजुरले धैर्य लिन नै राम्रो हुन्छ। हजुरको कर्मक्षेत्रमा आज हजुरको कसैसँग अलिकति विवाद झगडाको स्थिति उत्पन्न हुन सक्ला, त्यसमा पनि हजुरले ध्यान दिनुपर्छ। आज हजुरको विचार सामान्य बनाउनका लागि राम्रो हुन्छ। धैर्य राखेर अगाडि बढ्नुभयो भने हजुर कामयाबी बन्ने योग देखाइराखेको छ। व्यापार गर्नेहरूको जसको व्यापार छ, व्यापारमा हजुरको ठिकठाक रहन्छ, दाम्पत्य जीवनमा मध्यम रूपमा पार हुन्छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज हजुरले अलिकति प्रयास गर्नुभयो भने कहीँबाट पनि हजुरलाई राम्रो समाचार आउन सक्ला। आजका दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु, हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जो वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिन कस्तो हुन्छ, हजुरका ग्रह गोचरले कस्तो पार्छन् अनि के गर्दा चाहिँ आजको दिन शुभ जान्छ भन्दा आज हजुरका ग्रहले यस्तो योग बनाएको छ नि, आनन्द हुने फुर्ती हुने दिन बनाइराखेको छ। कोही मित्रहरूसित कोही धन लगाउनका लागि कोही प्लान एउटा लिएर आउन सक्ला, त्यसमा हजुरले हेरविचार गर्नुपर्छ। जसको बिजनेस छ, व्यापार छ भने आज राम्रो कोही एउटा प्लान बन्न सक्ला र यसमा हजुरले कोही राम्रो एउटा फाइनल पनि हुन सक्ने जस्तो योग देखाइराखेको छ। आज हजुरलाई स्वास्थ्यमा भने फुर्तिलो भइरहन्छ, राम्रो लागिरहन्छ, केही त्यति परेशानी आजको दिनमा नजाला। हजुरको सबै काम आज सजिलो पाराले पुरा हुनेछ, राम्रो लागिरहन्छ। आज हजुरले केही काममा हतारमा केही निर्णय पनि नलिनुहोला। हतारमा केही आज निर्णय लिनुभएछ भने गडबडी हुन सक्ला, अलिकति समस्या पर्न सक्ला र हजुरले अलिकति ध्यान दिनुपर्छ त्यसमा चाहिँ। लेनदेनको सम्बन्धमा भने आज हजुरले राम्रो सावधानी रहनुपर्छ, नभए हजुरको धन हानि हुन सक्ला, कतै धन फस्न सक्ला र कतै दिँदा पनि हजुरलाई अलिकति समस्या पर्न सक्ला। त्यसले गरेर अलिकति ध्यान दिएर मात्रै आज हजुरले लेनदेन गर्नुभयो भने राम्रो हुन्छ। जसको व्यापार छ, व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्य जीवनमा पनि खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज आनन्दको दिन, राम्रो दिन पार हुन्छ। कहीँ लामो ड्राइभमा पनि जानु पर्ला, कहीँ राम्रो खाना खाने ठाउँमा पनि जानु पर्ला, त्यस्ता खालको योग हजुरको देखाइराखेको छ। आजका दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु, हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 5, हरियो रङ लिनु आज हजुरले, राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो पार होला, हजुरका ग्रह गोचरले कस्तो योग बनाएका छन् भने आज हजुरलाई मध्यम रूपमा फल पाउने आज दिन बनेको छ। हजुरले सोच्नुहुन्छ होला राम्रो गर्छु भने, तर हजुरका ग्रहले आज मध्यम रूपमा मात्रै लाभ हुनेछ। कोही सरकारी मामलामा केही काम अड्किएको थियो भने आज हजुरले अलिकति प्रयास गर्दा त्यो पुरा हुन्छ, राम्रो हुन्छ। हजुरले कोही खर्चमा लिएर योजना बनाएर कोही लिस्ट बनाएर मात्रै आज हजुर अगाडि बढ्नुपर्छ, नभए अलिकति आर्थिकको समस्या पर्न सक्ला। परिवारमा कोही सदस्यसँग केही कुराले अलिकति मनमा दुःख पर्न सक्ला, अलिकति झगडा हुन सक्ला, अलिकति मनमेटाउ हुन सक्ला। त्यस्ता खालको योग हजुरका ग्रहले देखाइरहेको छ र धैर्य लिन हजुरलाई राम्रो हुन्छ। आज बेलुकीको टाइममा हजुरको केही समस्या परेको घरमा छ भने, परिवारमा छ भने बेलुकीको टाइममा त्यो पनि हजुरको बसेर कुरा गर्नु राम्रो भएर जान्छ। आज हजुरका कोही विरोधीबाट झगडाको स्थिति उत्पन्न हुन सक्ला। हजुरको राम्रो काम देखेर, हजुरको केही उन्नति भएको देखेर कोही विरोधीले अलिकति समस्या पार्न सक्लान्, त्यसमा हजुरले अलिकति ध्यान दिनुपर्छ है, अनि मात्रै राम्रो हुन्छ। कोर्ट कचहरीमा कोही सम्बन्धको मामलामा अलिकति परेसानी गर्न सक्लान्। आज हजुरले राम्रो मान्छेसित सल्लाह गरेर अगाडि बढ्नुपर्छ अनि राम्रो हुन्छ। आज कोही वाहन गाडी घोडा चलाउँदाखेरि अलिकति सावधान रहनुपर्छ, किनभने अलिकति गाडी बिग्रिन सक्ला, नभए एक्सिडेन्ट हुन सक्ला, चोट चपेट लाग्न सक्ला र अलिकति ध्यान दिँदा चाहिँ आज हजुरका लागि राम्रो हुन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज हजुरको मध्यम रूपमा पार हुन्छ। दाम्पत्य जीवनमा पनि आज कुरा काट्ने दिन होला, त्यति कुरा नमिल्ला आज। र जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज राम्रो प्रयास गर्दा मात्रै कहीँबाट समाचार आउन सक्ला। र आजका दिनमा हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनु हजुरले राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 2, पहेँलो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशिलाई आजको दिनमा कस्तो होला, हजुरका ग्रह गोचरले कस्तो पार्लान्, के गर्दा चाहिँ हजुरको दिन आज शुभ जान्छ भन्दा आजको दिन हजुरको मध्यम रूपमा पार हुने दिन छ, फल पाउने दिन छ आज हजुरले। आज कोही मनोरञ्जन कार्यक्रममा हजुर कहीँ सम्मिलित हुनु पर्ला, कहीँ मिल्नु पर्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। यस राशिका विद्यार्थी वर्गलाई आज हजुरको केही चिन्ता थियो भने, मानसिक केही चिन्ता थियो भने त्यो पनि आज समाधान हुन्छ। सबैले सल्लाह पनि दिनेछन्, हजुरलाई राम्रो लागिरहन्छ। हजुरको घरमा आज कहीँबाट पनि कोही पाहुना घरमा आउन सक्लान्, त्यसले गरेर घरमा खुसी भइरहन्छ, राम्रो लागिरहन्छ। आज हजुरको खर्चमा चाहिँ पुरा अलिकति ध्यान दिनुपर्छ है आज, नभए हजुरको आर्थिकमा समस्या पर्न सक्ला, विचार गर्नुपर्छ। आज बिना केही कारणले हजुरले कसैको उसमा नबोल्नुहोला, कसैको कुरा लिएर आज हजुरले नबोल्नुहोला, नभए हजुरलाई समस्या पर्न सक्ला। सन्तानबाट आज हजुरको केही राम्रो एउटा खुसीको समाचार पाइन्छ आज हजुरलाई, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। आज कामलाई लिएर कोही समस्या चलिरहेको थियो भने पनि आज त्यो समाधान भएर जान्छ। आज राम्रो योग देखाइराखेको त्यसमा चाहिँ जसको व्यापार छ नि, व्यापारमा आज लाभ हुने दिन देखेको छ, तर हजुरले अलिकति प्रयास गर्नुपर्छ अनि मात्रै हजुरलाई लाभ हुनेछ। जस दाम्पत्य जीवनमा भने आज हजुरको मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज राम्रो दिन बनेर आएको छ। हजुरको आज रोमान्टिक दिन पार होला र कहीँ घुम्न पनि जानु पर्ला, त्यस्ता खालको योग हजुरको मनले भनिरहन्छ। यो विद्यार्थी वर्गलाई भने अलिकति कष्ट गर्नुपर्छ। आज कष्ट गर्नुभयो भने हजुरले गरेको फल पक्का पनि पाइन्छ। आजका दिनमा हजुरले शिवजीलाई स्मरण गर्नु र घरबाट निस्किनु हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर 2 पहेँलो रङ लिनु आज हजुरले राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई शुभ दिन राम्रो दिन जान्छ त भन्दाखेरि आजको दिनमा हजुरलाई केही स्वास्थ्यमा पनि केही असुविधा थियो भने आज हजुरलाई राम्रो भएको अनुभव भइरहन्छ, मन हजुरको अलिकति फुर्तिलो भइरहन्छ। आज कहीँबाट पनि एउटा शुभ समाचार आज सुन्न पाइन्छ, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। आज हजुरले तुरन्तै केही काममा पनि अगाडि नबढ्नुहोला, केही सोच विचार नगरी नबढ्नुहोला र आज हजुरको कामलाई लिएर केही नीति बनाएर हजुर चल्नुपर्छ। त्यति गर्नुभयो भने नि हजुरलाई राम्रो भएर जान्छ। कसैको कुरामा आज हजुरले भरोसा नगर्नुहोला। केही कुरामा हजुरले भरोसा गर्नुभयो भने धनमा होस्, जग्गामा होस्, जमिनमा होस्, केही भरोसा गर्नुभयो भने नि आज राम्रो हानि हुनेछ हजुरलाई। सरकारी योजनामा हजुरले इन्भेस्ट गर्न हजुरले चाहेको हुँदाखेरि आज राम्रो लाभ हुन्छ सरकारी योजनामा चाहिँ है। हजुरको यदि कोहीसँग धन लिएको थियो भने आज हजुरले तिर्नु पर्ला, हजुरसित माग्न पनि आउन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आज हजुरको राम्रो दिन बन्नेछ। केही बाधा थियो भने पनि आज समाधान भएर जान्छ। कर्मक्षेत्रमा होस् या घरमा होस्, केही बाधा थियो भने आज समाधान हुने योग देखाइरहेको छ। व्यापारमा आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज मध्यम रूपमा पार हुन्छ, किनभने आज हजुरले भने जस्तो नहोला, अलिकति कुरा काट्ने दिन हुन्छ कि भन्ने कुरा नमिल्न सक्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइरहेको छ। आजका दिनमा हजुरले दुर्गा मातालाई स्मरण गरेर घरबाट निस्किनु हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर 5 रातो रङ लिनु हजुरले आज राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशिलाई आजको दिनमा हजुरलाई कस्तो होला, के गर्दा चाहिँ हजुरको दिन आज शुभ राम्रो जान्छ त भन्दाखेरि आज हजुरले सोचे जस्तो राम्रो नहोला, किनभने मध्यम रूपमा फल पाउने आज दिन देखाइराखेको छ। परिवारमा जीवनमा केही चलिरहेको समस्या थियो भने आज त्यो समस्या चाहिँ हजुरको समाधान भएर जान्छ। राजनीतिमा जो रहनेहरूको भने भविष्यलाई लिएर केही एउटा ठुलो प्लानिङ बन्न सक्ला र आज कोही कामलाई लिएर कोही टेन्सन थियो भने पनि आज हजुरको त्यो समाधान भएर जान्छ, राम्रो भएर जान्छ। विवाहमा कसैको विवाहमा बाधा थियो भने पनि आज हजुरको आफ्नो मान्छेको सहायले आज त्यो बाधा पनि समाधान भएर जान्छ। आज कोही आफ्नो मान्छेले गर्दा मद्दतले गर्दा हजुरले गरेको काम सबै शुद्ध भएर जान्छ। त्यस कारणले हजुरको मन खुसी भइरहन्छ। प्रेम जीवनमा रहनेहरूको भने आज प्रेमबाट हजुरले विवाहमा जानु पर्ला, त्यस्ता खालको योग हजुरले देखाइराखेको छ या कुराकुरी पनि हुन सक्ला। कोही साथी हजुरसित भेट गर्नका लागि आज हजुरका घरमा आउन सक्ला या कर्मक्षेत्रमा भए पनि साथीसित आज राम्रो कुराकानी हुन सक्ला, राम्रो लागिरहन्छ। विद्यार्थी वर्गलाई आज हजुरले सोचे जस्तै हुन्छ, राम्रो हुन्छ र अलिकति कोसिस गर्नुभयो भने आज सफल हुने योग हजुरका देखाइराखेको छ। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा राम्रो दिन पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज आनन्दको दिन हुन्छ, राम्रो दिन हुन्छ। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनु हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 6, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा नि हजुरको खास दिन बनेर आएको छ, राम्रो हुने दिन भएको छ। आज हजुरले जति मेहनत गर्नुहुन्छ नि त्यति नै आज हजुरको काम बन्नेछ, राम्रो लाग्नेछ। हजुरको कोही भाइ बहिनीको कोही जागिर हुँदाखेरि बाहिर जानु पर्ला, अलिकति यात्रा गर्नु पर्ला र हजुरलाई त्यही भए पनि हजुरलाई राम्रो लागिरहन्छ। आज कोही पुरानो हजुरको झगडा चलिरहेको थियो भने त्यो पुरानो झगडा आज समाधान हुन सक्ला। हजुरले अलिकति प्रयास गर्नुभयो भने समाधान हुन्छ, राम्रो हुन्छ। आज धार्मिक गतिविधिमा हजुर बढेर काम गर्ने दिन बनेको छ। धर्ममा हजुरको मन रुचि बढिरहन्छ, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। आज हजुरको मनमा कोही प्रकारको पनि त्यस्ता खालको नराम्रो भाव नआउला आज। र कुरा गर्दाखेरि भने अलिकति नम्रता भएर बोलीलाई मधुरता राखेर चाहिँ कुरा गर्नुभयो भने आज हजुरको मन मुताबिक काम हुने योग देखाइराखेको छ। विद्यार्थी वर्गलाई भने आज ठिकठाकै दिन बनेको छ। तपाईले अलिकति कोसिस गर्नुभयो भने, अलिकति प्रयास गर्नुभयो भने आज सफल हुने योग देखाइराखेको छ। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्य जीवनमा पनि आज राम्रो दिन पार हुन्छ। र जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज हजुरको राम्रो कहीँबाट समाचार आउन सक्ला, हजुरले प्रयास गरेको भए। आजका दिनमा हजुरले हनुमानजीलाई स्मरण गरेर घरबाट निस्कनु हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दाखेरि आजको दिनमा तपाईका ग्रहले यस्तो बनाएको छ कि मेहनतमा काम गर्नु पर्ला, आज कष्ट गर्नु पर्ला। आज घरमा कोही धर्मको कार्यक्रमको हुन सक्ला, त्यसले गरेर घरमा खुसी भइरहन्छ, न धर्म गर्ने हजुरको कुरा पनि हुन सक्ला घरमा। आज सुख सुविधा बढ्नेछ, घरमा राम्रो लागिरहन्छ। परिवारमा कोही सदस्यसँग आज जुटेर काम गर्ने, मिलेर काम गर्ने जस्तो योग देखाइरहेको छ, जसले गरेर केही समस्या थियो भने पनि त्यो समाधान भएर जान्छ। आज कोही शारीरिक कष्ट पनि चलिरहेको थियो भने त्यो पनि आज हजुरको आरामै हुनेछ, राम्रो लाग्नेछ। प्रेम जीवनमा रहनेहरूको आज कहीँबाट पनि राम्रो एउटा समाचार आउनेछ, विवाहमा पो जान्छ कि भन्ने योग देखाइराखेको छ। हजुरले प्रेममा चलिरहेको थियो भने आज विवाहको कुरो पनि घरबाट हुन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। र केही काम गर्दाखेरि पनि आज राम्रो योजना बनाएर हजुरले काम गर्नुपर्छ, राम्रो लिस्ट बनाएर आज काम गर्नुभयो भने तपाईले सोचेकै जस्तै आज हुनेछ, राम्रो लागिरहन्छ। विद्यार्थी वर्गलाई भने आज अलिकति कष्ट गर्नु पर्ला है। हजुरले अलिकति सफलता पाउनका लागि अलिकति कष्ट गरेर अगाडि बढ्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। व्यापारमा भने आज राम्रो लाभ होला। दाम्पत्य जीवनमा मध्यम रूपमा पार हुन। प्रेममा कुर्नेहरूको भने आज प्रेममा हुँदाखेरि विवाहमा जान सक्ला कि भन्ने योग हजुरका ग्रहले देखाइराखेको छ। आजका दिनमा गणेश भगवानलाई स्मरण गरेर घरबाट निस्किनु हजुरले राम्रो हुन्छ। गणेशलाई दुबो चढाउनु र घरबाट निस्किनु, त्यति गर्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 5, हरियो रङ लिनु आज हजुरले राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशिलाई आजका दिनमा हजुरलाई कस्तो होला, के गर्दा हजुरलाई राम्रो दिन जान्छ, शुभ हुन्छ आजको दिनमा भन्दा आजको दिनमा हजुरलाई शरीरमा नि स्वास्थ्यमा नि राम्रो रहन्छ, आज हजुरलाई फुर्तिलो भइरहन्छ। सामाजिक क्षेत्रमा पनि आज राम्रो सहयोग हजुरले दिने योग देखाइराखेको छ। हजुरको भित्र केही एउटा फुर्तिलो एउटा कुरो केही बनिरहन्छ, हजुरलाई राम्रो लागिरहन्छ। आज हजुरको जिम्मेदारी पाइनेछ, तर हजुरले राम्रो चालले त्यो पार गर्ने, जिम्मेदारी पार गर्ने पनि योग देखाइराखेको छ। परिवारमा कसैसित केही कुराले अलिकति तलमाथि भएको थियो भने आज बसेर कुरा गर्नु हजुरले समाधान हुन्छ। आज हजुरको दिन राम्रो बनेर आएको छ। आज हजुरको बुवाबाट केही कुराको जिम्मेदारी आज पाइन सक्ला। आज हजुरको कामलाई लिएर केही मतलब राख्नुपर्छ, ध्यान दिनुपर्छ आज, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। हजुरको स्वास्थ्यमा पहिलेको भन्दा आज हजुरलाई राम्रो हुन्छ, तर बेलुकीको समयमा अलिकति स्वास्थ्यमा बिग्रिन सक्ला है। त्यसमा खानपिनमा चाहिँ हजुरले राम्रो ध्यान दिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। खानपिनमा चाहिँ ध्यान दिनु भएन भने अलिकति समस्या पर्न सक्ला। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाकै रहन्छ, राम्रो रहन्छ। दाम्पत्य जीवनमा पनि खुसीले पार होला। प्रेममा कुर्नेहरूको भने आज आनन्द रोमान्टिकको दिन पार हुन्छ। आजका दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशिलाई आजको दिनमा हजुरको कस्तो होला, के गर्दा हजुरलाई राम्रो दिन जान्छ त भन्दा मकर राशिलाई नि आजको दिनमा भाग्यले साथ दिनेछ, राम्रो रहन्छ। आज सामाजिक क्षेत्रमा पनि धार्मिक कार्यक्रममा हजुर कहीँ जानु पर्ला, मौका पनि मिल्नेछ। आज कोही नजानेको मान्छेसित भने अलिकति पर बस्नुपर्छ है। नजानेको मान्छेसित केही सल्लाह लिनुभयो या केही सल्लाह गर्नुभयो भने अलिकति समस्या पर्न सक्ला र ध्यान दिन चाहिँ राम्रो हुन्छ। नम्रता धैर्य लिन चाहिँ आजका दिनमा राम्रो हुन्छ। परिवारमा कोही चलिरहेको सानो तिनो केही अलिकति समस्या थियो भने आज बसेर कुरा गर्नुभयो भने त्यो पनि राम्रो भएर जान्छ। आज हजुरको केही ठुलो एउटा कुरो हुन सक्ला, के भित्री कुरो हजुरका मनमा हुन सक्ला र आज कोही घुम्न जाँदाखेरि हजुरको परिवारको सदस्यलाई लिएर केही एउटा राम्रो समाचार पाइन सक्ला घुम्न जाने ठाउँमा है, जसले गर्दा परिवार त्यहाँ एकता बनिरहन्छ, राम्रो मिलिरहन्छ र हजुरलाई राम्रो लागिरहन्छ। प्रपर्टी किन्नका लागि आज योजना बनाएर हिँड्नु भएको थियो भने आज राम्रो दिन बनेको छ हजुरलाई, किन्नु पनि पर्ला या कुरा पनि हुन सक्ला। त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा भने खुसीले पार हुन्छ। प्रेममा कुर्ने हो भने अलिकति कुरा काट्ने दिन होला, अलिकति कुरा नमिल्लान्। आजका दिनमा हजुरले शनि महाराजलाई स्मरण गरेर घरबाट निस्किनु हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, कालो रङ लिनु हजुरले आज राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशिलाई आजको दिनमा हजुरको कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दाखेरि आजको दिनमा हजुरलाई यस्तो देखाइरहेको छ नि, कोही प्रपर्टीमा धन लगाउँदाखेरि भने आज राम्रो लाभ हुनेछ हजुरलाई। हजुरको आज कोही पार्टनरसित केही कुरा नगर्नुहोला है, भित्री कुरो कुनै पार्टनरलाई पनि आज मनको कुरा खोलेर आज कसैलाई पनि नभन्नुहोला। हजुरको आज सकारात्मक विचार राख्न चाहिँ हजुरलाई राम्रो हुन्छ। आज मनमा नेगेटिभ एनर्जी नल्याउनु होला, नराम्रो कुरो नल्याउनु होला, नभए कहीँ लडाइँ झगडा पनि पर्न सक्ला है, त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ। जीवनसाथीसँग आज कोही समय एक्लै व्यतीत गर्नु पर्ला, कोही कुरा गर्नु पर्ला, हजुरलाई त्यस्तो खालको योग हजुरलाई देखाइरहेको, जसले गरेर हजुरको कोही राम्रो कुरो जान्नका लागि आज मौका पाइनेछ। कोही लडाइँ झगडामा चाहिँ आज हजुर नजानुहोला, जानुभयो भने समस्या हुन सक्ला। जति लडाइँ झगडाको दोष हुन्छ नि हजुरको टाउकामा आउन सक्ला र अलिकति ध्यान दिनुपर्छ। कहीँ वाद विवाद झगडामा चाहिँ आज हजुर नजानुहोला। गाडी घोडा चलाउँदाखेरि आज सावधान रहनुपर्छ, किनभने हजुरका ग्रहले अलिकति नराम्रो बनाइरहेको छ र एक्सिडेन्ट हुन सक्ला, चोट चपेट लाग्न सक्ला, अलिकति ध्यान दिनुपर्छ। आज घरमा सजाउने वस्तुका लागि हजुरलाई यस्तो ध्यान लागिरहन्छ नि, यो वस्तु ल्याउन पाए हुन्थ्यो, त्यो वस्तु ल्याउन पाए हुन्थ्यो, त्यस्ता खालको अनुभव हजुरका मनमा भइरहन्छ। व्यापारमा आज ठिकठाक रहन्छ, दाम्पत्यमा खुसीले पार होला, प्रेममा कुर्नेहरूको भने आज मध्यम रूपमा पार हुन्छ। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनु हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 7, निलो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा चाहिँ हजुरको दिन आज शुभ जान्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भन्दाखेरि आज हजुरको केही अफिसमा होस् या घरमा होस् या कर्मस्थलमा होस् केही समस्या चलिरहेको थियो भने पनि आज हजुरको समाधान पार्न सक्ने दिन देखाइराखेको छ। हजुरले अलिकति प्रयास गरेर हिँड्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। आज कार्यमा पनि आनन्दले दिन पार हुनेछ। कर्म क्षेत्रमा पनि हजुरले सोचे जस्तै काम हासिल हुनेछ है। आज हजुरको अफिसरले पनि आज हजुरलाई कोही सुखको समाचार सुनाउन सक्ला है। आज कोहीसँग जरुरी जानकारी सेयर नगर्नुहोला। तपाईँले जे भित्र जरुरी एउटा जानकारी छ नि अर्कालाई चाहिँ हजुरले केही पनि सेयर नगर्नुहोला। सेयर गर्नुभयो भने तपाईँको बनेको काम पनि बिग्रिन सक्ला। विद्यार्थीलाई आज पढाइ लेखाइमा अलिकति मेहनत गर्नुभयो भने तपाईँको फल पाइनेछ, आज राम्रो अवश्य फल पाइनेछ। जीवनमा आज हजुरको राम्रो लाभ हुनेछ र आज हजुरको केही महत्त्वपूर्ण योजना पुरा हुनेछ। हजुरले जे सोचिरहनु भएको छ नि योजना भनेर त्यो आज पुरा हुन्छ। हजुरले अलिकति प्रयास गरेर अगाडि बढ्नुभयो भने। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्यमा पनि आज खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज कुरा काट्ने दिन होला, त्यति राम्रो नहोला आजका दिनमा। हजुरले आजका दिनमा हनुमानजीलाई स्मरण गर्नु, घरबाट निस्किनु, त्यति गरेर निस्किनु भयो भने तपाईँलाई शुभ हुनेछ। आजको लाकी नम्बर हुन्छ 3, हरियो रङ लिनु हजुरले आज राम्रो हुन्छ।